यो के सुन्नुलाई हो, के हो?
होइन, उल्टो। किन उल्टो घर बनाएको यो?
होइन, यो तलको चाहिँ माथि पार्ने, होइन?
ए।
अब माथिको चाहिँ यो तल पारेको छ कि।
ए, यो बेड, यो बेड।
बेड, यो बेड।
यो उल्टो ठ्याक्कै यो तल माथि राख्ने भयो। यो तल ए, ठिक, ठिक।
ठ्याक्कै यो उल्टो गराएको। उल्टो गरियो।
उल्टो राखेको।
पानी समेत रोक्छ। पानी समेत रोक्छ झ्यालले। पानी समेत रोक्छ। पानी समेत रोक्ने गर्ने झ्याल यही हो।
राष्ट्रिय घर निर्माण फेस्ट 2022 को आज दोस्रो दिन तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। घर निर्माण फाउन्डेसन र
सकिएन यहाँ त किन्ने।
बोरिङको पानी कतिको फोहोर छ हजुरको? बोरिङको पानी ठाउँ हेरी हुन्छ, कहीँ चाहिँ सफै आउँछ हेर्दा, त्यसलाई म डाइरेक्ट यो हाल्न नि मिल्यो। तपाईँको अलिक मानौ तपाईँको राम्रो पानी हुँदाखेरि माग्रो राम्रो पानी आउँदा 6 महिना चाहिँ काटेर टिक्थ्यो भने तपाईँको 4 महिना टिक्ला, त्यो हो कुरो।
अहिले त काठमाडौँमा सफा आउँदै आउँदैन
हाँ महाराज।
छवटाको छवटा
यस्तो हुन्छ, एउटा बोर्डर नराखे लुक्स आउँदैन, होइन लुक्स आउँदैन कि बोर्डर राखेर आउँदैन, लुक्स पनि हुन्छ नि त।
राख्नुपर्छ।
होइन मैले हजुरलाई यो फुट हाल्दैन हाल्नुहोस् तपाईँको यो लाइट जाँदै ग्यारेन्टी हामी छौँ गरिदिने, त्यस्तो गर्ने लाग्दैन है। मेरो हाम्रो उसमा गएको
कसरी बलियो र सुरक्षित बनाउन सकिन्छ, कसरी कम खर्चमा नै गुणस्तरीय घर बनाउन सकिन्छ भन्ने बारेमा जानकारी प्रदान गर्नुहुनेछ।
अब हामीले हजुरहरू जस्तो यहाँ बुझाउनलाई चाहिँ देखाउनलाई चाहिने भन्दा हजुरले एकचोटि यो गुगल म्याप्समा गएर, गुगलमा चाहिँ हजुरले यो स्क्यान गर्नुभयो हुन्छ।
कल गर्दा पनि अनि यो घर तपाईँको तिन आनामा यो जग्गामा यो घर बनाउनु।
हजुरलाई वारेन्टी आउँछ मजाले।
यसमा के के हुन्छ?
अब हाम्रो सबै ढोकामा वारेन्टी
अनि यिनीहरूमा चाहिँ
लेयर टेस्टिङ गरे हो। हजुरको यसमा चाहिँ यो हाई डेन्सिटी वुडन फाइबर बोर्डको लेयर टेस्टिङ छ। यो यहाँ छ नि यति हो। यो चाहिँ ह्युमन फाइबर हो, यो फाइबर हो। यो फाइबर चाहिँ हाम्रो 10 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी सहित हुन्छ। यसमा पानी दिएपछि 10 अनि यो 3 इयर्सको रिप्लेसमेन्ट ग्यारेन्टी।
जसरी हरेक यात्रा एउटा सानो पाइलाबाट सुरु हुन्छ, त्यसरी नै हरेक दिन नयाँ प्रकाशित र निरन्तर अघि बढ्ने सोचका साथ सम्पूर्ण इच्छा र मनोरथ।
फ्लोर टाइल होइन यो?
हजुर, फ्लोर टाइल, फ्लोर र वाल दुइटै।
स्क्वायर फिटको हिसाबबाट हो कि एउटा
स्क्वायर फिटको हुन्छ, टाइल यो यसको एमआरपी छ सर, यहाँ लेख्नु भएको 345 रुपियाँ एमआरपी हो।
एमआरपी?
1000।
को कुरा गर्दाखेरि लगभग 30-40% कम हुन्छ आरसिसीको भन्दा। र प्रिफ्याबमा चाहिँ अहिले हाम्रो नेपालमा एसआई प्यानल, इको प्यानलहरू अनि हजुरको ब्लकहरू, र इन्टरलक ब्रिकहरू, यस्तो धेरै कुराहरू आइसकेको छ।
यसको चाहिँ होइन अलिकति
यो गाडी सफा गर्ने हो यो?
हजुर।
ब्याट्रीवाला हो।
फ्याक्ट्री आउँदा त आफ्नो गाडी ल्याउँदा अलिक डिस्काउन्ट हुन्छ।
100 रुपियाँ।
यो वालहरूको लागि मात्रै हो कि फाउन्डेसन पाइलहरूको लागि?
275 है कति भन्छ? यसको यो बलियो हेर्नु न, फ्रेमिङै राम्रो।
फ्याक्ट्री आउँदा त आफ्नो गाडी ल्याउँदा अलिक डिस्काउन्ट हुन्छ।
100 रुपियाँ।
यो वालहरूको लागि मात्रै हो कि फाउन्डेसन पाइलहरूको लागि?
275 है कति भन्छ? यसको यो बलियो हेर्नु न, फ्रेमिङै राम्रो।
आर्थिक झोला लगायत आमदानी घरहरू हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। हाम्रो फेस्टमा 5 लाखदेखि 5 करोडसम्मका घरका
4 परिवार छ, 6,000।
होइन।
तपाईँले कुनलाई भोट हाल्नुहुन्छ भनिदिनु।
खै भोट पहिला पनि आएको जस्तो भयो बलियो।
गरिएको चाहिँ घर छ भनेर हेर्नको लागि तपाईँले हाम्रो नक्सा नै हेर्न सक्नुहुन्छ होइन।
किचन, बेडरुमहरू तपाईँ आफ्नो चाहिने अनुसार जस्तो सुकै डिजाइन पनि राख्न सक्नुहुन्छ।
अब नक्सामा के कसो छ त, हामीले वास्तु कसरी मिलाएको छौँ, हाम्रो रुम कतापट्टि छ भनेर तपाईँले यतापट्टि नक्सामा पनि हेर्न सक्नुहुन्छ।
यो भनेको किचन पनि हाम्रो धेरै ठुलो नै राखेको छ, लिभिङ रुम पनि धेरै नै राखेको छ है।
अब यो माथिको यो फ्ल्याटमा जानलाई चाहिँ हजुरले यो सिँढी प्रयोग गर्नुहुन्छ।
बेडरुमहरूको साइज पनि धेरै राखेको छ। यो भनेको हामीले चाहिँ कस्तो क्राइटेरिया डिजाइन गरेको छ भने चाहिँ
यो सिँढीबाट यहाँ आइसकेपछि तपाईँहरूले यो एउटा ढोका देख्नुहुन्छ। अहिले हामीले हाम्रो लुक्सको लागि चाहिँ हामीले यहाँ एल्मुनियमको ढोका, सिसाको ढोका राखेको छौँ, तर हामी त्यो सिसाको ढोका राख्दैनौँ, हामी त्यहाँ काठको ढोका राख्छौँ म्याम।
इन्डियन राखेर यो भनेको ग्राउन्ड फ्लोरमा कम्प्लिटली भनेको तपाईँले फर्स्ट फ्लोरमा जानको लागि ग्राउन्ड फ्लोरबाट नभएर बाहिरबाट नै जाने देखिन सक्नुहुन्छ यो ए माथिबाटै जानु मिल्यो होइन?
त्यो काठको ढोकाबाट इन्टर गर्ने बित्तिकै फेरि तलपट्टि पनि हाम्रो एउटा लिभिङ रुमै छ, तपाईँले त्यो चाहिँ नक्सामा हेर्न सक्नुहुन्छ होइन। अब नक्सामा के कसरी हामीले कस्तो डिजाइन गरेको छौँ भनेर त्यो नक्सामा एकदम क्लियरसँग हजुरले हेर्न सक्नुहुन्छ म्याम।
बाहिरबाट। फेरि तपाईँ सोध्नुहुन्छ चाहिँ बेसमेन्टबाटै किन यहाँबाट भित्रबाट आयो भने चाहिँ तपाईँहरूले फर्स्ट फ्लोरमा कुनै बाटो नै पुगेर फर्स्ट फ्लोरमा कुनै डिस्टर्ब
अब अनि हाम्रो यो कम्प्लिट डिजाइन चाहिँ लगभग 3.6 आनामा बनेको छ म्याम। अनि हजुरसँग चाहिँ 3 आना छ भने पनि हजुरले यस्तो डिजाइनको घर चाहिँ
मेरो
नभइकन सिधै
बनाउन सक्नुहुन्छ।
4 आना
4 आनामा म्याम यो कम्प्लिटली यो डिजाइनै बन्छ म्याम।
आफ्नो कोठामा जानु भनेर अलिक अट्र्याक्टिभ पनि
बन्छ है,
हजुर म्याम, हजुर।
देखिन्छ बाहिर
त्यही राम्रो लागेको हुन्छ।
अब म्याम बाहिर निस्किनको लागि चाहिँ हजुरले यो ढोकाको प्रयोग गर्नुहुन्छ।
यो भनेको फर्स्ट फ्लोरमा जानुको लागि तपाईँहरूले फर्स्ट फ्लोरमा चाहिँ फ्यामिलीको लागि यदि जोइन्ट फ्यामिली छ भने 100 हुँदैन जोइन्ट फ्यामिली जस्ट आफ्नो फ्यामिलीहरू चाहिँ माथि नै बस्नु
यो ढोकाको बाहिर निस्किसकेपछि यो एउटा सेपरेट रहन्छ अनि यो एउटा रुम सेपरेट रहन्छ। यो रुमलाई चाहिँ हजुरले म पूजा कोठा बनाउँछु भन्नको लागि चाहिँ एकदम उपयुक्त छ म्याम। अनि यतापट्टिको रुम चाहिँ अब म मेरो बच्चाहरूलाई सेपरेट पढ्नको लागि रुम बनाउँछु भन्नुहुन्छ भने यो रुम पनि एकदम उपयुक्त हुन्छ म्याम।
यो भनेको सेम कस्ट
अनि माथि आउनुहुन्छ, अब यतापट्टि ट्याङ्कीहरू के के चाहिन्छ हजुरलाई सोलर हजुरको एकोर्डिङ अनुसार डिजाइन गर्न सक्नुहुन्छ म्याम।
ए लिभिङ रुम भयो, किचन होइन, अनि मास्टर बेडरुम अनि यता बाथरुम, स्टोरेज, किचन
यो घर चाहिँ म्याम अहिले कस्ट चाहिँ कस्तो हुन्छ भने म्याम तपाईँले कस्तो मटेरियल युज गर्ने, कतिको राम्रो बनाउने, कस्तो खालको कति महँगो टाइल्सहरू प्रयोग गर्ने त्यसमा पनि भर पर्छ म्याम।
अन्डरग्राउन्ड भनेको यसलाई चाहिँ ग्राउन्ड फ्लोर नै अन्डरग्राउन्डमा बनाउनु भनेको तपाईँहरूले चाहिँ अब कसरी बुझ्नुहुन्छ यसलाई ग्राउन्ड फ्लोर भनेपछि ग्राउन्ड फ्लोर नै अन्डरग्राउन्डमा अब यो हामीले पार्किङ छ, पार्किङको स्पेस यहाँ सक्नुहुन्छ होइन, तपाईँ एक घन्टा एकछिन झुकेर हेर्न सक्नुहुन्छ।
अनि हामीले चाहिँ अहिले डिजाइन गर्दाखेरि चाहिँ मिडियम रेन्जमा डिजाइन गरेको छौँ। अनि यो भनेको चाहिँ 3.5 आनाभन्दा अलिकति बढीमा बनेको छ म्याम। त्यही भएर हाम्रो कस्ट भनेको चाहिँ 1 करोड 50 लाखभन्दा माथि नै आएको छ। हाम्रो इस्टिमेटेड कस्ट चाहिँ त्यति हो म्याम।
रेन्टरलाई चाहिँ हाम्रो छुट्टै
अब योभन्दा अलिकति सानो बनाउँछु, स्केलिङ चेन्ज गरेर सानो 3 आनामा बनाउँछु भन्नुहुन्छ भने 1 करोड पर्छ म्याम।
दुईवटा स्टोरेज रुम अनि यतापट्टि साइडतिर चाहिँ वाटर इनर साइड राख्न
हजुर, यो घर चाहिँ फेरि काठमाडौँ सेक्टर र तराई रिजनको लागि एकदम उपयुक्त हुने डिजाइन हो म्याम। प्लिज म्याम, हामी चाहिँ मोडल नम्बर 24। नमस्ते, नमस्ते यहाँहरूलाई।
यो पाइपहरू चाहिँ एउटा रेन वाटर भनेर छुट्टै हाम्रो सिस्टम यहाँदेखि गएर यतादेखि गएर चाहिँ यहाँ रिजर्भ ट्याङ्क।
ल्यान्डिङ त छैन त फेरि,
हजुर,
त्यसमा ल्यान्डिङ पनि हुनुपर्ने होइन?
स्टेयरमा।